यो क्वेसन धेरैपल्ट नै बीएलई एक्जाममा सोधिएको हो र यो क्वेसन क्लास 8 प्रफिट लसबाट लिएको हो। यहाँ क्वेसन हेर्न सकिन्छ। A computer seller gain 20%, 20% gain गरेको छ by selling a computer for rupees 24,000। 24,000मा sale गरेर एउटा कम्प्युटर कति प्रफिट गरेको छ? 20% प्रफिट गरेको छ। यहाँनिर अब हामी सिपी लेख्छौँ, सेलिङ प्राइस लेख्छौँ। Selling price of a computer rupees 24,000। अब प्रफिट पर्सेन्ट कति छ यहाँ? Profit percent is equal to 20%। अब वानमा हामीलाई के फाइन्ड आउट गर्नुपर्ने? What is the cost price? Cost price कति थियो त्यो टेलिभिजन कम्प्युटरको, कतिमा उसले किनेको थियो, त्यो फाइन्ड आउट गर्नुपर्ने। त्यही भएर just we have to use formula, formula use गर्ने। कस्ट प्राइसको फर्मुला कति के छ? SP into 100 by 100 plus profit percent। यहाँ सेलिङ प्राइस कति छ? 24,000 into 100 by 100 plus profit percent कति छ? 20%। So we have to write here 20। यो दुईटा 100 क्यान्सल गर्नु भएन because here is plus. यहाँ मल्टिप्लाई भएको भए चाहिँ क्यान्सल गर्न हुन्थ्यो। यो दुईटा मल्टिप्लाई गर्ने, 24123450 divided by 120। अब यो दुईटा डिभाइड गर्ने अनि एन्सर लेख्ने। यो दुईटा गरेपछि कति हुन्छ? 20,000। उसले कतिमा किनेको थियो त्यो कम्प्युटर? 20,000मा किनेको थियो। ओके, सो कस्ट प्राइस आयो यहाँ। अब क्वेसन नम्बर 2 मा के छ? If he had to gain 30%, अब उसले कति अर्न गर्न मन लागेछ? 30%। पहिला 20% थियो प्रफिट, अब 30% अर्न गर्नलाई at what price should have he sold it? अब कतिमा सेल गर्नुपर्छ 30% प्रफिट अर्जन गर्नलाई? So here profit is equal to how much? Profit percent is equal to 30%। CP त सेम छ। अब सेलिङ प्राइस निकाल्ने, कतिमा सेल गर्नुपर्छ? So SP is equal to formula के छ? CP 100 plus profit percent by 100। CP cost price कतिमा किनेको थियो उसले? 20,000मा। सो 20,000 लेख्ने यहाँनिर, 100 plus profit percent. Profit percent is equal to 30 divided by 100। 2020 cancel. यहाँ केही छ भने मल्टिप्लाई हुन्छ, त्यही भएर क्यान्सल गर्न सक्यो। 200 इन्टु यो दुईटा एड गर्दा कति हुन्छ? 130। 2626000। So to earn 30% profit, he have to sell how much? At 26,000. So hope you understand this video related with profit and loss taken from class 8 र बीएलई मा पनि धेरैपल्ट सोधिएको छ। यस्तै खालको क्वेसनहरू धेरै नै सोधिन्छ बीएलई मा। र इफ यो भिडियो लाइक मन पर्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइसँग पनि प्लिज सेयर गर्नुहोस्। धन्यवाद।